ल अब आउनुहोस्, आजको भिडियोमा चाहिँ आजको कक्षामा नाफा नोक्सान प्रोफिट एन्ड लस सम्बन्धी सामान्य समस्याहरू हेर्नेछौँ है। नाफा नोक्सान प्रोफिट एन्ड लस। एउटा व्यापारीले रु 120 मा किनेको सामान रु 150 मा बेच्यो भने नाफा वा घाटा प्रतिशत चाहिँ कति हुन्छ? यस्तो प्रश्न आयो भने कसरी समाधान गर्ने? एउटा व्यापारीले रु 120 मा किनेको सामान घाटा वा नाफा भन्ने बित्तिकै धेरैमा किनेको भन्दा धेरैमा बेचियो भने नाफा हुन्छ, किनेको मूल्यभन्दा कममा बिक्री गर्यो भने चाहिँ घाटा हुन्छ। अब यहाँ हेर्नुहोस्, किनेको मूल्य कति छ भन्दा रु 120, रु 120 मा किनेको। अब यहाँ चाहिँ सजिलो भाषामा किनेको मूल्य रु 120 अनि बेचेको मूल्य रु 150। अब हेर्नुहोस् त, अब यो हेर्दाखेरि नै हामीलाई के थाहा भइसक्यो भन्दाखेरि यहाँ चाहिँ नाफा वा घाटा कति हुन्छ भन्दाखेरि नाफा हुन्छ भन्ने कुरा थाहा भयो, किनकि बिक्री मूल्य चाहिँ बढी छ। अब कति नाफा भयो भन्ने कुरा लेख्नु पर्यो। वास्तविक नाफा चाहिँ कति हो? सुरुमा वास्तविक नाफा निकाल्ने। वास्तविक नाफा चाहिँ रु 150 माइनस रु 120 यसो गर्छौँ। यसो गर्दाखेरि शून्यमा शून्य गर्दा शून्य, पाँचमा दुई गर्दा तिन अनि एकमा एक गर्दा शून्य, रु 30 चाहिँ नाफा भएको रहेछ। तर हामीलाई कति नाफा भयो भनेर सोधेको छैन, नाफा वा घाटा प्रतिशत चाहिँ कति हुन्छ भनेर सोध्दैछ हैन। अब नाफा वा घाटा प्रतिशत चाहिँ कसरी निकाल्ने त? कसरी निकाल्ने भन्दा यो नाफा हो। अब नाफा प्रतिशत निकाल्ने सूत्र चाहिँ के छ त भन्दाखेरि नाफा प्रतिशत निकाल्नको लागि के गर्नुपर्छ भन्दा वास्तविक नाफालाई वास्तविक नाफा माथि राख्ने, वास्तविक नाफा, अब क्रय मूल्य अर्थात् किनेको मूल्य, क्रय मूल्य भनेको किनेको मूल्य र 100ले गुणन गरिदिने, किनकि हामी प्रतिशतमा लैजाँदैछौँ। प्रतिशतमा लैजानको लागि 100ले गुणन गर्ने हो, 100 प्रतिशतले। अब यो सूत्रमा राख्ने बित्तिकै हिसाब मिलिहाल्छ। हेर्नुहोस् त, वास्तविक नाफा भनेको चाहिँ छ रु 30 रुपियाँ, 30 रुपियाँ नाफा हो। त्यसैले नाफा 30 डिभाइड किनेको मूल्य भनेको 120 हो, 120 इन्टु 100। अब यस पछाडि हिसाब मिलिहाल्छ। अब यसलाई हामी काटिदिउँ, यो शून्य र यो शून्य काटौँ है। अब 2 छक्का 12, 2 पञ्चे 10 अनि 6 एकान 6, 6 पञ्चे 30, 5 इन्टु 5 भनेको 25 बराबरी 25% चाहिँ नाफा भएछ। 25% नाफा भयो भनेर हामी सजिलै उत्तर निकाल्न सक्छौँ। यहाँ के गर्ने त भन्दा सबैभन्दा पहिले वास्तविक नाफा निकाल्ने, 150 मा बिक्री गरियो, 150 माइनस 120 गर्दा रु 30 निस्क्यो, अनि 30लाई क्रय मूल्य किनेको मूल्य 120 ले भाग गर्ने अनि 100ले गुणन गर्ने। किन 100ले भन्दा 100 प्रतिशतमा लाने हो। अब यस्तै सजिलो एउटा अर्को हिसाब हेरौँ। एउटा व्यापारीले रु 500 मा किनेको सामान, अर्को मैले यसलाई प्रश्न बनाएँ, 500 मा किनेको सामान, अब यहाँ चाहिँ हामी प्रतिशत लेखौँ, 10% घाटामा बिक्री गर्यो, 10% घाटामा बेच्यो भने 10% घाटामा बेच्यो भने त्यसको बिक्री मूल्य चाहिँ कति हो अथवा कतिमा बेचेछ? बेच्यो भने उसको बिक्री मूल्य कति हो त? अब यहाँ चाहिँ हामीलाई दिएको छ 500 मा किनेको मूल्य चाहिँ 500 हो। नाफा वा घाटा भन्दा घाटा भनेको 10% घाटा बेच्यो। अब किनेको होइन बेचेको मूल्य चाहिँ कति हो भनेर हामीलाई सोध्दैछ। अब यहाँ चाहिँ हामीले बिक्री मूल्य निकाल्नु पर्यो। बिक्री मूल्य चाहिँ कति? बिक्री मूल्य बराबरी कसरी निकाल्ने त भन्दा किनेको मूल्यमा 10% घाटा खाएर बेचेको छ। अब क्रय मूल्यमा कति घाटा गरेर बेच्यो भन्दा 10% घाटा बचेर बेच्यो, अर्थात् घाटा चाहिँ कति भयो? लस निकाल्नु पर्यो। यहाँ घाटा रकम हुनुपर्छ। अब त्यो घाटा रकम निकाल्नु पर्यो। घाटा रकम भने 10% चाहिँ कसरी निकाल्ने? अब हेर्नुहोस्, किनेको मूल्य चाहिँ 500 हो, 500 मा किनेको। अब त्यो 500 मा किनेको सामान कति घटाएर बेच्यो त भन्दा 10% घाटा भन्दा कतिको 10% घाटा भन्दाखेरि चाहिँ 500 कै 10% घाटा हो। त्यसैले 500 को 10% भनेको चाहिँ यस्तो 500 इन्टु 10 को मुनि 100। यसलाई अर्को तरिका पनि छ, म अर्को तरिका एकछिनपछि बताउँछु। अब यसो हो भने यो दुईटा शून्य यो दुईटा शून्य काट्यो, 500 माइनस 10 पञ्चे 50। अब यसलाई चाहिँ 450 मा बिक्री गरेको रहेछ। 500 मा किनेको सामान उसले 450 मा बेच्यो, त्यसै भएर 10% घाटा भयो। अब 10% घाटा चाहिँ कति हो भन्ने कुरा मैले अघि बताएको सूत्र अनुसार, अघि बताएको तरिका अनुसार हेर्ने हो भने चाहिँ यहाँ हामी यसो गर्न सक्छौँ, 500 माइनस 500 को 10% भन्ने बित्तिकै यो 500 को 10% भनेको चाहिँ अन्तिमको एक डिजिट छोडेर, एउटा अङ्क छोडेर यहाँ दशमलव राखिदिने हो भनेको 50 भयो। त्यसैले 500 माइनस 50 गर्दाखेरि 450। यो अघिको तरिकासँग मिल्छ, योभन्दा पहिलेको भिडियोमा राखेको छु यसलाई। यसरी हामी घाटा निकाल्नु छ भने यहाँ माइनस लेख्छौँ, घाटा भएको छ, नाफा छ भने चाहिँ प्लस गर्छौँ।